सम्मान छ। यो आरोह जीन्दगीको एक साहित्यिक यात्रा पाँचौं वार्षिकोत्सव तथा तेस्रो अध्याय साहित्य वाचन गीत गायन तथा परिचयात्मक कार्यक्रमका प्रमुख अतिथि गुरु सीमान्त केसीज्यू लगायत यहाँ जति पनि हुनुहुन्छ यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान छ। म यो कार्यक्रम भव्य सफलता होस्, सफलताको कामना छ। गीत सुनियो, साह्रै मिठो छ। अब गीत सङ्गीतकै कुरा हो, यो सगुन गजल गायन लोकार्पण, यसले जुन मामा घर अनाथ आश्रममा खाना खुवाउने, मातातीर्थ गुरुकुल एक दिवसीय बटुक भोजन, रक्तदान कार्यक्रम तथा सामाजिक थिचोमिचोमा परेका सबैलाई साथ दिनको लागि सबैको आवाज बन्ने जुन उद्घोषका साथ यो कार्यक्रम गर्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र म कार्यक्रम सुरु हुनै हुनै लागेको थियो, एकदम उहाँले फोन गरिराख्नुभयो, अब नआइ त मनले मानेन। ल है यहाँ बाजा तयारी गर्नु होला, म आइहाल्छु भनेर 10.5 मिनटमा आइपुग्छु भनेको यो जाम रहेछ, 16 मिनट यहाँ आइपुग्यो। अब मलाई कस्तो जानेर सुरुमै शुभकामना दिनको लागि बोलाउनु भयो। साहित्यकारले बुझिहाल्नुहुन्छ, जहाँ पुग्दैन रवि त्यहाँ पुग्छन् कवि। खेन्दाले गाह्रो छ, एकछिन रोकिदिनु हुन्न भन्ने मानेर राख्नुभयो। यहाँ सबै सबै नेपालभरि मात्र होइन विश्वभरि रहेका आमा बुवाहरूको आशीर्वाद अनि समकालीन पुस्ताको साथ अनि भर्खरका युवा पुस्ताको एउटा किसिमको जागरण अनि एकबद्धताले इन्द्राणी यहाँ छ। इन्द्राणीलाई धेरै माया गर्नुहुन्छ। यहाँहरू सबै सबैलाई धन्यवाद दिँदै सीमान्त गुरुसँग पनि धेरै दिनमा भेट भयो, टिकटकतिर म यसो हेर्छु, उहाँ एकदम उहाँको छुट्टै अद्भुत कला छ, त्यो शक्ति छ, उहाँलाई हार्दिक सम्मान छ। अब यहाँ जति पनि बस्नु भएको छ, कस्तो सबैको नाम बुढो भयो भन्ने हो भने खासै बुढो होइन, बुढो भएन भन्ने हो भने नाम बिर्सियो क्या सबैको, सबैको नाम बिर्सियो भने एक दुईजना नाम लिँदा ए मलाई त बिर्सिएछ भन्ने पर्छ भनेर यहाँहरू पाँचै छैजनादेखि पछाडिको सबै, यहाँहरू पनि छैजनादेखि पछाडि चारैजना, उता पनि तिनैजनादेखि पछाडिका छैजना, यहाँहरू सबै सबैलाई मेरो सम्मान छ यहाँ सबैलाई। र आज यति कार्यक्रम त इन्द्राणीतिरै गरे पनि हुन्छ, कहिलेकाहीँ त अलिक छिटो आएर जस्तो लाग्छ मलाई, एक रुपियाँ तिर्न नि पर्दैन, तपाईँहरूलाई रेकर्डिङ पनि हुन्छ होइन। अब यहाँ पनि फेरि होला होइन, भनेको मतलब एउटा सिर्जना गर्ने मान्छेलाई 10,000 पनि ठुलै कुरो जस्तो लाग्छ कि मलाई त। त्यही सङ्घर्षबाट आएको हो। धेरै धन्यवाद। अब यति मिठो गीत यहाँ बजेको तपाईँले बनाएको थियो, अब मैले गीत गाएर मेरो
हामी नाच्न चाहन्छौँ आज सबै, आज सबै नाच्ने आज।
आज हाम्रो मन त्यसै नाचिएको छ यहाँ हुँदाखेरि होइन। धेरै धेरै धन्यवाद छ।
दुई टुक्रा त सुन्नै पर्छ सर।
नवाजले भन्नुभएको छ गाउनुहोस् दुई टुक्का, मादल बिना गा भनेको लाग्छ मलाई मुक्का, मादल छैन बाँसुरी छैन छैन बाजा गाजा, टुक्कै टुक्का सकिने भयो भाषण समेत आज हेर्नुहोस् न होइन। त्यतापट्टि अगाडिपट्टि तिनवटा बाजे भाइ, यो दाजुले गीत गाउन भन्ने नवराजलाई चिन्ता, मैले यता बुझिसकेँ कसो गरी गाउनु, गाउने कुरो थाहा भएको त पर्थ्यो, म त मादलसँगै आउनु होइन। जे बोले नि गीतै बन्छ टक्का लाएर अहिले, यही कुरा सोची सोची भन्या छैन मैले, कहाँबाट हो रुद्राक्ष र ढाका टुप्पी लाउने, कति राम्रा असल मान्छे रहेछन् आज आउने। हेर्नुहोस् त, शीतलजीलाई भेट्नै गाह्रो, काट्नुपर्छ टिकट, दिनकै भेट्न आउने थिएँ बसाइ पर्यो विकट, विकट म हुँ हजुरभन्दा हजुर अलि टाढा, तल माथि भए पनि माया हाम्रो गाडा। शीतल केसी गुल्मीमा गएको 7-8 दिन त्यहाँ बसेर आएको भन्ने पनि सुनेको छु। धेरै धेरै धन्यवाद। र अरू धेरै के गाउनु र बाजागाजा छैन, अरू धेरै के गाउनु र बाजागाजा छैन, बाजागाजा बिना गाउँदा रमाइलो हुँदैन, तर पनि मिठोसँग बजेको छ ताली, यतिखेर एकजना यहाँ नाच्नुहुन्थ्यो एक पाली, मेरै भयो कमजोरी त्यो नाचेन अहिले, यत्तिकैमा बेरेक लाएँ नरिसाउनु मैले, एउटै मान्छे रहेछ यहाँ हिरो बन्नलाई, उही मान्छेले समात्या छ हातमा टक्क माइक, उसको शक्ति कस्तो होला दुईटा हिरोइन आए, अब किन गाउन छोड्छु नाच्ने मान्छे पाए, टुरिज्म यो बोडैमा आइया छ बिना मादल बजाउन लाइया छ, टुरिज्म यो बोडैमा आइया छ बिना मादल नचाउन लाइया छ, पर्साई बहिनी आउनुभयो कालो कोटमा अहिले, पर्साई बहिनी आउनुभयो कालो कोटमा अहिले, आजै पनि 11 कल उठाएको हुँ मैले, नमस्कार नि त्यस्तै मिठो चस्मा त्यस्तै राम्रो, जहाँ बसे नि यस्तै माया निकट बनोस् हाम्रो, एउटा साथी क्यामेरा समाउने खाली मादल साथी छन् रामा, टिटिरी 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 ट्वाङ, ए धेरै अल्छी गरे कोहीले लगाइदियो ढुङ्ग ढुङ। हेर्नुहोस् त, वास्तवमा सातु आटो गुन्द्रुक मकै खाए पनि भोकै मार्नु हो, बर्गर पिज्जा र के हो के हो 5 स्टारको खाए पनि भोकै मेट्नु। यत्तिकै ट्याक्क टुक्क पारेर गीत गाए पनि मान्छेलाई खुसी बनाएर हँसाएर नजाउने हो। 3 लाख तिरेको साउन्ड सिस्टमदेखि लिएर सबैमा गए पनि त्यही हो। त्यसकारण हाम्रो जीवनमा मन खुसीभन्दा ठुलो केही पनि छैन। नवराजलाई जोरदार ताली दिउँ, साह्रै राम्रो सिर्जना, त्यस्तै राम्रो त्यहाँ बहिनीले गाउनुभएको थियो। उहाँ कहाँनिर हुनुहुन्छ? ऊ यहाँ हुनुहुन्छ होइन? उहाँको नाम के अरे? ल्यासो फ्याफुल्ला रेन्डा चिया प्रेरणा लामा, कति मिठो आवाज रहेछ बहिनी प्रेरणा लामा, यस्ती छोरी पाउने कहाँ हुनुहुन्छ आमा, उहाँलाई मेरो सम्झना छ भनिदिनु अहिले, नदेखे नि यहीँबाट ढोग गरेँ मैले। धेरै धेरै धन्यवाद। सीमान्त केसी सरलाई पनि धन्यवाद। यहाँ सरको पनि नाम आएन कि, त्यही भएर यस्तो हुन्छ कि। अनि बहिनीको त नाम त आएको बिर्सिएर मात्रै हो। अनि लक्ष्मी पराजुली होइन र, त्यही त। अनि पल्लोज्यूको सरको पनि हेर्नुहोस् त यस्तो। अत हजुरले नै सम्झाउनु पर्ने भएको छ अहिले, यसको मतलब आकलन भयो बुढो भएँ मैले, बुढो भएपछि बिर्सँदै बिर्सिएर जान्छ अरे अतीत होइन, यसको मतलब नभन्नु है रहेछ कणेल डट डट भनेपछि कुरो बुझिहाल्नु।
बोक्नै परेसी बोकोस् झन्डा नेपालको, चन्द्र सूर्य नै रोजोस् झन्डा नेपालको, बोक्नै परेसी बोकोस् झन्डा नेपालको, बोक्नै परेसी बोकोस् झन्डा नेपालको। यो पेज नम्बर 7 मा छ। टाढा मैदान हिउँ फुल्ने शिखर, बेसी टाढा मैदान जहाँ सुकै फैलियोस् झन्डा नेपालको, जहाँसुकै फैलियोस् झन्डा नेपालको, चन्द्र सूर्य नै रोजोस् झन्डा नेपालको, बोक्नै परेसी बोकोस् झन्डा नेपालको। खुम्चियो सीमा पनि मेची काली बनियो, खुम्चियो सीमा पनि मेची र काली बनी, काँगडा टिस्टा पुगोस् झन्डा नेपालको, काँगडा टिस्टा पुगोस् झन्डा नेपालको, चन्द्र सूर्य नै रोजोस् झन्डा नेपालको, बोक्नै परेसी बोकोस् झन्डा नेपालको। यो हो प्रतीक पनि शान्ति र पौरखको, यो हो प्रतीक पनि शान्ति र पौरखीको, विश्वभरि हेर्का होस् झन्डा नेपालको, विश्वभरि हेर्का होस् झन्डा नेपालको, चन्द्र सूर्य नै रोजोस् झन्डा नेपालको, बोक्नै परेसी बोकोस् झन्डा नेपालको। अन्तिम शेर। बगाउन नसक्ने रगत जन्म नदिए आमा, बगाउन नसक्ने रगत जन्म नदिए आमा, शहीदको शिरमा गडोस् झन्डा नेपालको, शहीदको शिरमा गडोस् झन्डा नेपालको, चन्द्र सूर्य नै रोजोस् झन्डा नेपालको, बोक्नै परेसी बोकोस् झन्डा नेपालको, चन्द्र सूर्य नै रोजोस् झन्डा नेपालको, बोक्नै परेसी बोकोस् झन्डा नेपालको, बोक्नै परेसी बोकोस् झन्डा नेपालको, बोक्नै परेसी बोकोस् झन्डा नेपालको। धन्यवाद।